Family, welcome back to my new video. आप सबजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day, new vlog with me. अनि फेरि आज पनि म एक्लै एक्लै नै सुरु गरेँ भ्लग चाहिँ। अनि हजुरहरूको के छ हालखबर? मेरो चाहिँ एकदमै ठिक छ भनेदेखि चाहिँ। अनि मैले भनिरहेको थिएँ नि त, अब हामी सिफ्ट हुने हो काठमाडौँ यताउति भनेर चाहिँ। सो कहिले सिफ्ट हुँदैछौँ भनेर पनि देखाउँछु। र म चाहिँ आम्मामा, हिजो मैले एउटा वर्ड के बोलेको थिएँ, तर मैले डिलिट गरिदिएँ क्या। नेगेटिभ कमेन्ट चाहिँ आज चाहिँ मलाई राख्न मन लागेको, नेगेटिभ भाइब्स आउँछ क्या, त्यही भएर नेगेटिभ कमेन्ट राख्दिनँ। यस्तो मजाको हावा आएको भगवान्, सरर परेको हावा हुरी। गर्मी महिनामा मलाई यति रमाइलो लाग्छ यस्तो यो रुखहरूमा बसेर है, यस्तो शीतलमा यहाँ त बस्नु मजा छ नि त है। घाँस सास काटिदिने हो भने त यहाँ त सुत्न पनि मजा हुन्छ, गर्मीमा चाहिँ आनन्द फिल हुन्छ क्या यहाँ चाहिँ। अनि त्यसपछि गएर मम्मी चाहिँ अनि यत्तिकै बस्दा बस्दा झ्याउ लाग्यो। अनि अब चाहिँ हामी सिफ्ट हुने दिन पनि आउँदैछ, नजिकिँदैछ। मम्मीहरू काठमाडौँ जानु भनेको नि खोइ कहिले हो, फिक्स पनि छैन। मम्मीहरूको चाहिँ अझै पनि फिक्स भएको छैन। सो अनि मैले चाहिँ आज एउटा भुड्को मगाएको छु क्या। अहिले एकदमै चलिरहेको छ क्या अनलाइन प्लेटफर्मतिर, 1 लाख सेभिङ मनी बक्स भनेर त्योवाला चाहिँ मैले मगाएको छु। I think आउँछ होला, अब आज आउँछ जस्तो लाग्छ। अस्ति मगाएको, 2 दिन भइसक्यो नि त। सो अनि 500 र 1000को नोट बन्द गर्ने भनिरहेको छ। सो त्यही भएर 500 र 1000को नोट हाल्नु पनि टेन्सन लाउने भुड्कोमा है। अनि 150को पनि, 150को त बन्द नगर्ला, अब 500 1000को बन्द गरे पनि भन्ने सोचमा छु। सो अब के के गर्छु देखाउने छु हजुरहरूलाई। र अहिले चाहिँ मस्त हावा चलिरहेको छ। वा, यो हावा त मेरो यस्तो फेभरेट हो नि। बसिरहेको जस्तो लाग्छ क्या हावा। म चाहिँ कति मिठो लाग्ने हो हावा भने चाहिँ मलाई। हजुरहरूलाई कतिलाई मनपर्छ कमेन्ट गर्नु होला। आजको मौसम चाहिँ यस्तो छ हाम्रो घरतिर, हजुरहरूकोतिर चाहिँ कस्तो छ कुनि? इच्छुलाई हेर्नु न कति राम्रो देखेको। हेर्नु मस्केकी दिदी, तिमीले ल्याइदिएको नाना है भन्छ हजुर। कसले ल्याइदिएको इच्छु? कसले ल्याइदिएको?
दिदीले भन।
यता हेर त यता। आम्मामा, कति राम्रो। मस्के हेर्नु न मम्मी। यत्रो बच्चा नि मस्किने भगवान्। पुरै मस्किरहेको छ कि।
टिकी लाउने अब।
अब टिकी लाउने, नाम्ली हुने। वाउ। सो गाइस, यो चाहिँ भर्खरै त प्री नर्सरीमा जोइन भएको हो नि त, तर यसले कस्तो राम्रो लेख्छ कि गोलो गोलो अन्डाहरू, त्यो धर्कोहरू चाहिँ कस्तो मजाले लेख्छ कि। मलाई यसले लेखेको देख्दा पहिला पहिला एलेक्स पनि सुरु सुरु स्कुल जाँदा कति राम्रो लेख्थ्यो कि, ठ्याक्कै त्यो याद आउँछ। अहिले त अब मापे छ एलेक्स त, त्यति पढाइ पनि मान्दैन। हजुर, एलेक्स त नुनु गरिछ। हस्, ल हुन्छ, हुहु पनि रेडी भएर कता कता गयो, अब ध्यान सक्नुहुन्छ। अनि एलेक्स चाहिँ सिफ्ट छु किनकि एलेक्सको चाहिँ स्कुल छैन। चुट्टो ए, यो यस्तो गर त, यस्तो। हुन्छ, हुन्छ। अब चाहिँ वा, सेम सेम जुत्ता, सेम सेम कपडासँग म्याच गर्ने जुत्ता। वा, अब सेम रहेछ भाइ मम्मी, कपडाको कलरसँग म्याच गर्ने है। अँ, हेर्नु न, पिङ्क र व्हाइट। सो गाइस, यस्तो भएर अड्डेको भए क्या बबाल देखिन्थ्यो। सो यो जुत्ता पनि ठ्याक्कै यसको हेर्नु न, कपडासँग म्याच गर्ने। अबे, अबे। अबे, अबे। जाऊ गर, थु गर, आउ इच्छु। थु गर। छिनिली भाइ यसले त। छ्या। त्यस्तो फोहोरी धुइजो धोएको मजा थियो नि, त्यहाँ सुकेको छैन।
हिजै धोएको मोजा हो नि यो, लगाइदिएर पठाइदियो।
हो। सो गाइस, अब चाहिँ इच्छु चाहिँ रेडी हुन्छ, किनकि अब उसको एकछिनपछि चाहिँ बस आउने टाइम हुन्छ। एउटै रहेछ हेर्नु न जुत्ताको कलर कस्तो धेरै म्याच गरौँ आज इच्छुलाई। सो गाइस, चाहिँ अब कपालै पाल्दिनँ अनि कपाल नपाल्ने हो। ए, ऊ चाहिँ उठ्छ है मजा। उ गाइस, यो के कस्तो मजाले के त मेरो बाबुले दुध खान्छ नि, त्यस्तो खान्छ कि गएर खान्छ कि यसले दुध। मलाई कस्तो रङ्ग लाग्छ इच्छाले दुध खाएको चाहिँ। यसलाई मम्मीले गिलासमा दुध खुवाइदिनु है गएर कराउँछ कि यसले खाँदाको दुध एकदम रङ्ग लाउने तरिकाले खान्छ। सानो सानो मजा छैन।
मोजा थियो यसको सानो सानो। यता ढिलो भयो कि
ल, आफैले लाउने अरे गाई दिन्छ। ल ल ल ल। गाई चाहिँ चाँदीको बाला हरायो क्या खुट्टाको। एकचोटि हातको हराएर त्यसरी मम्मीले इबीको बनाइदिनु भयो। अनि खुट्टामा पनि थियो, कति मोटो बाक्लो थियो।
ए, राम्रो भयो, आफैले लायो मेरो छोरीले त। ल, कति ज्ञानी, कति। अब अर्को।
अब अर्को पनि लगाइदेऊ ल। ल, अर्को पनि लगाइदेऊ है। हुन्छ, हुन्छ, मोजा लाउनुहोस् ल। हेर्नु गाइस, कस्तो मजाले लाउँछ मोजा, हेर्नु है। साना साना हातले। ल हेर्नु अब।
हेर्दा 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 बहिनी धरी स्कुल जाने भइसक्यो। हे भगवान्, हेर्नु त। खै त भएन, कति धेरै टाइम मुजा लाउ त नि के, कति धेरै टाइम लगाएको भएकोमा। हेर्नु त। सकेन सकेन, ल ल ल ल ल ल टाइम जाऊ। मम्मीलाई भन, मम्मी सकिन।
छकिन हो, मैले भनेको थिएँ नि छोरो छक्दिनौ तिमीले, तिमीलाई गाह्रो हुन्छ भने होइन मैले।
सकिन। भर्खर उठेर दुध खाएँ, दुध खाएर अनि अब चाहिँ स्कुल जान रेडी हुँदैछ। अनि उसले चाहिँ स्कुलमाहरू खान्छ नि त्यसले खाजाहरू चाहिँ, यहाँबाट अब रेडी भएर जान्छ। इच्छुको चाहिँ आयो गाडी। बाई बाई इच्छु, बाई बाई। सो गाइस जाऊँ, लैजाऊ लैजाऊ ब्याग। सो गाइस इच्छाको चाहिँ गाडी आयो अनि मम्मीहरू चाहिँ छोड्न जानुभएको छ बाहिर चाहिँ देख्न सक्नुहुन्छ वहाँनिर गाडी भएकोनिर। सो उहाँ गाडी आइरहेको छ इच्छुको चाहिँ। अब इच्छु चाहिँ जान्छन्, जाँदाखेरि खुसी हुँदै जान्छन् अनि कहिले काहीँ चाहिँ रुन्छन्। खै तिनलाई पनि के के हुन्छ हुन्छ होइन, कहिले चाहिँ रुन्छन् कहिले चाहिँ खुसी हुँदै जान्छन्। मम्मी आज रोइन क्या त? रोइन आज? गई खुसी हुँदै गई आज त। कहिले चाहिँ रुन्छ कहिले चाहिँ खुसी।
गाडी आउने बित्तिकै मम्मी भनेर झ्याम्म लागेको छु।
अब यिनीहरूले मलाई पठाइदिने भयो भन्नु उसको।
गएर बसेको नि त के अरे यिनीहरूले मलाई जसै पठाइहाल्छ नि भन्ने भयो।
तर गाइस इच्छाको स्कुलमा चाहिँ एउटा चिज चाहिँ के ठिक छ भने बच्चाको पढाइ बिग्रिन्छ भनेर 27-28 गतेसम्म स्कुल राखिदियो कि यो लुको पनि राखिदिनु नि है।
बेबीहरू जान मान्दैनन् भनेर के।
अनि यो यसलाई के खान छुट्टी दिएको, यो घर बसेर लेख्नु केही गर्छ कुरा सुनेको नि गाइस। यो एलेक्स जस्तो खत्तम यो संसारमा कोही छैन गाइस, तपाईँहरूलाई थाहा नै छैन। एलेक्स जस्तो नटी कोही पनि छैन। अनि कस्तो गर्छ एलेक्सले कुरा सुन्यो भने ढोकामा बसेर गाइस। एलेक्स तपाईँहरूलाई थाहा नै छैन एलेक्सको बानी कस्तो छ है। एलेक्स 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 कुरा सुन्नु कति रिसाउँछ, फेरि कुरा सुन्छ है। अनि यसलाई चित्त बुझेन भने चाहिँ फेरि कस्तो रिसाउँछ नि। मेरो छोरा नै उठ्यो अब चाहिँ। म अन्त जानै पर्दैन। हेर्नु न छोराको सुताइ वहाँनिर बिस्तारा जस्तै भएको छ है। वहाँनिर छोरो सुतिरहेछ, बाबा सुतिरहेछ। बाबाको हालत देख्न सक्नुहुन्छ बिचरा रातभरि मलाई हिजो गाह्रो भएर बस्नु न आज भनेर रातभरि छोरालाई हेरेर बसेर अहिले सुत्नुभएको छ। अनि छोरा चाहिँ अहिले उठेकी छिन्, रातभरि सुत्न दिने मलाई। अहिले चाहिँ उठेर आङ तान्दैछ मस्त पारामा।
म यहाँ सामान निकाल्दैछु।
मेरो घुर्को आयो आयो,
लक्ष्मीको घरको छ, छोरोलाई नि उठाउँछ अब।
नउठाउनु जान छोरोलाई
उठिसक्यो।
खोल्नु न अनि प्याट जाने जाने हुन्छ क्या गाइस बाबुलाई। यो चाहिँ मैले किन्छु किन्छु भन्दा भन्दा आज साँच्ची फाइनल्ली किने। वाउ गाइस म क्या मजाले सुतेको थिएँ, मेरो बुढाले आएर मलाई उठाइदिनु भयो। म निन्द्रा निन्द्रामै भ्लग गरेको कस्तो रहेछ म देख्नुभयो। अहिले कुनामा जानु न सानो, म यहाँबाट उता सरिनँ के। अहिले मेरो सिचुएसन मेरो यहाँ निन्द्राले मेरो गाइस आजभोलि त मलाई यस्तो फिल हुन्छ रातभरि रक्सी खाएर सुतेर दिउँसो उठे जस्तो फिल हुन्छ यस्तो।
यस्तो हो। यो चाहिँ 1 लाख पछाडि पनि छ भने छैन पछाडि।
के भयो त नि अगाडिबाटै गर्छु म म्यान। ऊ सिक्का नै हाल्न मिल्दो रहेछ होइन?
यो सिक्का त कहाँ चल्छ कहाँ?
ए कस्तो राम्रो हुँदो रहेछ, पेन पनि दिँदो रहेछ हौ है। खै त ल ल यो मेटलो मिल्छ क्या सानो कलर?
मिल्दैन।
के भयो त मेटलो नमिले पछि यत्तिकै हालौँला। सो गाइस मेरो चाहिँ यो के किन्ने भन्ने नै उस थियो, कस्तो राम्रो लाग्यो।
यतिकै खोलिन्न, खोलिन्छ यी।
अह यता लक गर्नुपर्छ भने राखिदिनु।
खै केले लक गर्ने त?
खै त्यहाँ हेरौँ ल उसमा
कहाँ छैन लक गर्ने।
त्यो डरा चल्दैन। सो गाइस
के काम त नि यस्तो?
हजुर त्यस्तो हुँदैन, त्यो अहिले सोधेर हेर्नुपर्छ।
के काम त?
यो यस्तो थिएन भयो के भयो त्यो हेर्नुपर्छ गाइस अहिले त्यो चाहिँ। सो अगाडि देखाउनु न, पछाडि पछाडि त देखिहाल्छ नि अगाडि।
ग्लुले टाँस्ने मात्रै हो।
आहा त्यो चाहिँ पेन पेन्सिल
यो ग्लुले टाँस्नु पर्ला है।
500 रुपियाँ ल त।
मोबाइल पछाडि छ, नकोर्नु न एकछिन।
ल्याउ न, जसै गर्छु कि कोर। ए, यो त मार्कर पो रहेछ।
500मा कोर्नु लगाएको।
अँ हो।
अँ।
कोरिदिउँ?
अँ, कोरिदिनु 500मा।
कि 100, 200, 500 गर्दै जाने?
500मा कोरिदिनु न, केही हुन्न, जुन राखिन्छ त्यही कोर्नु।
कति दिन हुँदैछ हेर्नु, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 15, 16, 16, 16, 16, 32, 32मा 16 जोड्दा कति हुन्छ?
टोटल कति दिन रहेछ? 68।
हुन्छ। 32मा 16 जोड्दा
होइन कि, 32 32 जोड्नु न।
त्यो त चारवटा भयो।
64 हुन्छ होइन?
पाएन। 32, 16, 16, 32, 32मा 16 जोड्दा 40, 44, 48, 46, 46, 48, 48मा अनि 58, 59, 60, 61, 62, 63, 63, ए 63, 63मा अनि उस जोड्दा 73, 73मा 6 जोड्दा
79।
79। कति दिन भयो?
79।
ए, ल्याउ मोबाइल एकछिन अब।
अब चाहिँ लगभग 3 घन्टा सुत्यो है।
उठो उठो बुबु खाऊ, बुबु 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 खाऊ, बुबु खाऊ, बुबु खाऊ, उठ उठ बुबु खाऊ, ब ब ब ब ब ब उठ खाऊ,
उसलाई भोक चाहिँ लाग्यो तर नउठ्ने हेर्नु कस्तो चाहिँ निन्द्रो। फेरि सुताउन डेन्जर गाह्रो हुन्छ, उठाउन लास्टै गाह्रो हुने भयो।
ब ब ब दुधु खाऊ, उठ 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 बुबु खाऊ, हा लो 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 हा काली म खान्न बाबा दुधु, म बाबा दुधु खान्न, अब सुत्छु। ब ब लो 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 मुखे चाप। व व मैले टेक्निकहरू सिकिरहेको कि बाबुलाई उठाउनु। लो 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 उठो बेबी, उठो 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 लो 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 लो
उहाँले चाहिँ छोरोलाई उठाएरै छोड्ने निर्णय गरेर बस्नु भएको छ। म चाहिँ आज मस्त सुतेछु, अघि चाहिँ बाबुलाई सुताएर। यसो हामीले चाहिँ अब मनी सेभिङ गर्नको लागि भए पनि यो लिएर आएँ। यो एउटा भनेको जस्ट सेभिङ हो नि त। तर यो चाहिँ कस्तो रहेछ भने यो चाहिँ तपाईँहरूले लिनुभयो भने एउटा कुरा चाहिँ याद गर्नु होला, यो मान्छे भएको ठाउँमा राख्यो भने चाहिँ पैसा हराउन सक्छ।
बुबु खाने उठो 3 घन्टा बसेको हेर त।
यो फक्ला फक्ला निस्किँदो रहेछ क्या, पजल जस्तै रहेछ सानो यो डिब्बा। अनि हामीले चाहिँ के निर्णय गऱ्यौँ भने यो पजल जस्तो छ नि त। अनि अब सो हामीले चाहिँ यसमा चाहिँ 1 लाख बनाउने निर्णय गरेर हेर्नु, 500, 200, 100 र 50को हुँदो रहेछ।
खाना छोरो सोलर खिच्नु बाबा
अनि यहाँनिर कता गयो, यस्तो पेन पनि हुँदो रहेछ। अनि यहाँबाट पैसा राख्ने ठाउँ हुँदो रहेछ। सो अब त्यो सेभिङ यसमा गर्नुपर्ने हुन्छ। स्टार्टिङ चाहिँ हामीले ल नखोलिदिउँ न,
उठ्दैन त।
उठाउनलाई अनेक अनेक ट्रिक गरिरहनु भएको छ क्या उहाँले चाहिँ बाबुलाई। म पानी आइरह र सो म चाहिँ कपडा अति धेरै धुन कहाँ जान्ला, खानु खाना हुन्छ होला है अलिअलि त बहिनी नि। अब त गर्मी लागेको गाई छ, अब त हाम्रो घरमा मेवै नि के भन्छ अरे त निख्रिन्न त हौ अझसम्म नि। हेर त कहाँ हेर्नु त, अरू ठाउँ गाउँघरमा मेवा खान नपाएर मामा कति आत्तिनु भएको थियो। यहाँ हेर्नु यसरी भुइँमा खसेर जान्छ कुहिएर, ऊ त्यहाँ नि खसेर रहेछ होइन। ऊ ल हेर्नु भर्खरै खसेको है मम्मी यो
भर्खर झारेर भित्र किचन ब्याग धेरै लगाएर
हो। सो गाइस यसरी मेवा फल्छ कि हाम्रो मम्मीको चाहिँ सबैभन्दा कान्छु भाइको चाहिँ फेभरेट हो कि मेवा, अनि माइजूको पनि फेभरेट हो कि यो मेवा।
घरमा नभएको भए कति ठिक हुन्थ्यो।
यस्तो हुन्छ ल हेर्नु, अझै एउटा पाकिसक्यो भने नि भयो है। कति फलेको हो भाइ, मोल त त्यस्तो मोल त हाले छैन त मम्मी हामी त।
मलै चाहिन्न
कति मजाले फलेको। यही ठाउँमा धादिङमा हुन्थ्यो भने यो मेवा चाहना त के देखेर नि पाइन्न थियो मम्मी।
बाबाले के
बाँदरले कहाँ राख्थ्यो त, आमा कस्तो हुन्थ्यो। एलेक्सले धादिङमा बाँदर चाहिँ डह्रो लहटे है गाई, लहटेको लहटे लहटेको लहटे गर्थ्यो। एलेक्स कहाँ गयो मम्मी?
कता गएको खेल्न?
हुन त यो छुट्टीको बेला खेल्न पनि दिनुपर्छ बच्चालाई, धेरै घरमा गुम्सा राख्नुभन्दा बरु खेल्नै दिएको राम्रो। सो एल्लो चाहिँ कता गएको छ थाहा छैन। अनि मम्मी चाहिँ यहाँ मेवा जस्तै हुनुहुन्छ, मजाले जस्तै हुन्छ मेवा चाहिँ।
एउटा मेवालाई 100 रुपियाँ हालेर किनेर खाइन्छ।
अघि 100 रुपियाँ के मेवा एउटाको, अझ बढी दिन्छ हौ, वेट अनुसार हो नि त।
भिटामिन हुन्छ नि त मेवा त एकदम राम्रो। बच्चा भएको बच्चा बसेको मान्छेलाई चाहिँ खान मिल्दैन।
अँ बच्चा पेटमा हुने चाहिँ पाकेको चाहिँ खानुहुन्न, काँचा। जो यता ल उठ्यो।
मेरो छोरो चाहिँ आज 4 घन्टा सुत्यो टक्रक्कै। मौसम त्यही भएर मम्मीले लैजानु भयो नि त। अनि म चाहिँ यसो भित्र गएँ, मेवा पनि टेस्ट गरेँ, ठिकै लाग्यो त्यस्तो। मिठो पनि होइन, नमिठो पनि होइन। मेवा चाहिँ मौसम चाहिँ आज एकदमै गर्मी पनि थियो, चिसो पनि छ, अनि हल्का उस पनि छ कि। अनि पढ्दैछु अनि इच्छुलाई लिएर गएको थिएँ, घर गएको थिएँ। को घर गएको त्यो त छैन क्या यता। एलेक्स, मोबाइल त्यस्तो नगर भाइको अगाडि। यता राख छिटो, अलि यता आऊ तिमी, अझै यता आऊ। उसले त फेरि भाइको अगाडि त्यसरी मोबाइल के फिजाइरहेको रहेछ कि गाइस। त्यो भाइलाई देखाउनु हुन्न है, नदेखाऊ है भाइलाई मोबाइल। उसले त आफूले पनि मोबाइल हेर्ने, भाइलाई पनि देखाउने गरिरहेको छ।
बस्न जानुलाई पो एल्लु रहेछ कि।
अँ?
बस्न जानुलाई चाहिँ एल्लु रहेछ कि।
गाइस, पर्तेले 17 प्रो म्याक्स किनी, तपाईँहरूलाई थाहा छ कि नै?
जा।
कसरी फर्का न एकचोटि।
गाई चाहिँ कभर हो कि 13को? के को 17 प्रो म्याक्स?
यो भगवान्, यो कभर सेम त 17 प्रो म्याक्सको यस्तो छ नि त डिजाइन। त्यस्तो देखेपछि मान्छेहरू तर है झ्याप्पा हेर्ने त्यही 17 नै रहेछ भन्छन् नि। झुक्किनु भने कि ठ्याक्कै यति मात्र हेऱ्यो नि। अनि भिआइपी लेखेर चाहिँ भिआइपीको मिनिङ त अब नेपालीहरू प्रत्येकको बोली बोलीमा थाहा है। इङ्ग्लिसमा त अर्कै हो कि नेपालीमा चाहिँ राम्रै छ भिआइपीको मिनिङ।
झाबे।
प्रत्येक भिआइपीको मिनिङ। इचु प्रत्येकको घर गएर के खाला आयो? प्यालेसले म प्रत्येकको घर बस्ने गरी जाने भनेको मलाई नलिकन गएँ भनिरहेको थियो। बस्ने गरी जाने गाइस, हेर्नु मेवा, ओ हेर मेवा।
खाइसकेँ मैले।
हौ, कति धेरै।
मिठो रहेछ मम्मी मेवा त।
काट्न।
तैँले पनि खानुहुन्छ?
खाएको मैले त अघि त अलिकति त।
यो खानु भइहाल्छ नितुले पनि खानु।
अब त हुन्छ होला, गर्मी पनि सुरु भइसक्यो क्या झन्। अब त पहिला त चिसो चिसो थियो, अहिले त गर्मी पनि सुरु भइसक्यो। एलेक्स फटा कहाँ गयो त्यो फटा? हेलो, भाइलाई देखाउने होइन नि फेरि, खुट्टा ठडाइ ठडाइ त्यहाँ भाइलाई देखाउने काम गर्ने होइन मोबाइल। अर्को फेरि उता हो। सानो, ओ सानो, त्यसले मोबाइल यसो मोबाइल हटा त एकचोटि। त्यसले ऊ बल्ल हाततिर हेर्न थाल्यो, देखिस्। भाइको अहिले मोबाइल हेर्नु हुँदैन। हेर्नु नि गाइस, दाजुभाइको माया फेरि। उफ उफ उफ। भाइको माया लाग्छ? दिदीको लाग्छ कि भाइको? भन त, बेबीको लाग्छ कि भाइको?
भाइको।
मम्मीको लाग्छ कि भाइको?
भाइको।
अनि नितु मम्मीको लाग्छ कि भाइको?
भाइको।
भन्छ लक्ष्मी दिदीको भन्दा बढी माया भाइको लाग्छ हो? ए ल अब यता बसेर हेर्ने मोबाइल, ल हिँड, भाइ भएको ठाउँमा मोबाइल हेर्नुहुन्न हस्। ल जाऊ उता गएर हेर्ने भए चाहिँ हेर, नत्र अन नगर मोबाइल। सो गाइस, इच्छु चाहिँ यहाँ चाहिँ दिन्छ। इच्छु इच्छु, उसलाई त मन पर्दैन भाइ त, उसलाई त नदिने भएको भएर। के रे फुफू के भयो त्यसलाई? सर्के जस्तो छ गाइस, कति मजाले सुतेछन्। जक्नुहुन्छ पकुल। ओइ एलेक्सलाई मैले पिट्छु क्या। हेर्नु त गाइस, कति कलौटे देखियो मेरो भाइ।
के भन्नु न, के भन्नु न, के भन्नु,
हेर्नु न अर्को फेरि अर्को कलौटे। सानो ओ सानो, अर्कोको फेरि भाइ भन्छ, बोले नि नबोले नि दिनको 20 चोटि त अहिले भाइ भन्छ।
चुप भन्नु।
हेर भाइलाई झ्याउलाहरू देखिस्, ततिखेर रिस उठ्यो अरे भाइलाई। ऊ छ्या, तैँले चुप्पा खाएको मनै पराएन भाइले। ए नखा भने ऊ झन्डै लात्ताले हान्दैन।
मुन्टु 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 मुन्टु
चुप्पा नखा भने ऊ देखिस् हटाएको एलेक्स।
पोकुम पोकुम पोकुम।
दाइ तिमी फोली भएर आइछौ, त्यही भएर चुप्पा नखाऊ भने। के भन्छ भाइलाई? ऊ ल त भाइले नाक बिगारेको। ऊ ऊ ऊ हेर त, हात ठुलो हुन्थ्यो भने भाइले झ्याम्मै हानिदिन्थ्यो तँलाई। ऊ हेर्नु त मुख बिगारेको एलेक्स, त्यस्तो नाका थेत्ता थेत्ता हुन्न के। ओ रिसायो के, आत्तिन्छ क्या भाइ, भाइ आत्तिन्छ क्या त्यस्तो गर्दाखेरि।
ल छानी छ।
सो गाइज हेर्नु न कस्तो गरे त्यहाँ। अझै यो प्रतीक्षा र एलेक्सको फेसको कलर एउटै एउटै देखियो त आज त, के हो यस्तो?
यसलाई लिने?
अँ हुँदैन नि हेर्नु।
कसरी लिन्छौ?
कसरी लिन्छौ, कसरी लिन्छौ?
यसले कि मेरो काखा हुँदा चाहिँ माग्छ नि बाबु जहिले दिन्छु भनेर। ल अलिक टाढो
ल बस, ल बस। सो गाइस भाइलाई लिने अरे उसले, उयोसँग मात्रै पर्थ्यो तैँले एलेक्सको भरमा मात्रै,
समात्छ कि टाउको समात, टाउको टाउको हो यहाँ यसरी।
भरमा मात्रै नछोड के।
होइन समात्छु। ल अरे समातेको ढङ्ग।
गाइस दाजुभाइको माया, भाइको माया लाग्छ।
अबे अबे
कति लाउँछ नि, धेरै कि थोरै?
अब फेरि आत्तिन्छ र दिन्छ।
एकछिन मात्र हो कि गाइस रोक्ने, धेरै बेर रोक्दैन। कति बेर रोक्दो रहेछ।
भयो। ऊ भाइ आत्तियो।
आइ तेलिका भने ए दाइ म आँटेँ कसलाई दिइस्?
कसलाई दिएको तिमीले भन्छन्, कसलाई दिस् भन्छन्, त्यसले छैन दिमाग भन्छन्।
ए आमा यस्तो गरेर त बोकिहालेछ नि भाइलाई।
रोक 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 रोक,
यसले गाह्रो भयो भाइलाई त्यसरी त।
बाबुलाई गाह्रो भयो होला। ल भयो भयो, आत्तिनु भयो सर फेरि,
आत्यो भाइ त। कसरी बोकिस् मलाई भन्यो दाइले।
सर फेरि आत्तिनु भयो यहाँ कति।
म आत्तिन्न ल भनिदियो नि छैन। भकुल्टे ओ भकुल्टे।
चुप भन्छ, छैन तेरो काम भन्छ।
हुन्छ।
कत्रो हेर त कपाल
कपाल तान्ने भयो क्या आजभोलि यसले हातको।
नतान है, म चाहिँ फेरि पाइयो गर्छु, म चाहिँ पाइयो गर्छु, चुप हान्छु।
बच्चाहरू जसले पनि कपाल तान्ने किन होला है? गाइस आजको मौसम अघि नै हेरिसक्नुभयो, कति देखाउँछ लक्ष्मीको त कामै छैन जस्तो लाग्छ होला हो घरिघरि तपाईँहरूलाई नि है। म चाहिँ इन्डिङ गर्न यतै आएँ। सो गाइस मैले चाहिँ अघि नै पनि सुरुमा नै भनिसकेको थिएँ, अबको हामी चाहिँ अबको 1-2 दिनमा चाहिँ I think Kathmandu जान्छौँ होला। रुम हेर्न हुन्छ कि अस्ति भुसानी भन्ने चाहिँ काम छ भनेर काठमाडौँ जान्छौँ होला। मम्मीहरू गएर आएपछि जान्छौँ कि मम्मीहरूसँग जान पनि सक्छौँ कि त अलिकति अर्को महिनामा जान पनि सक्छौँ, हाम्रो फिक्स चाहिँ भएको छैन। सो अब बिस्तारै बिस्तारै सिफ्ट हुने दिन पनि आइसक्यो। रुन मन लाग्छ नरौ भन्छु आइहाल्छ आँसु कसो गरी म हाँसु कि कसो गरी मन बुझाउ के थियो गीत पनि बिर्सेँ यार, मैले त गीतै बिर्सेँ। सो धेरैजनाले भन्नुभएको थियो कति सिफ्ट हुन्छ हो तपाईँहरूको त कामै छैन यस्तो यस्तो भन्नुभएको थियो। अब हेरौँ बाध्यता भन्नु कि के भन्नु, अब यस्तो हो कि हामीलाई पनि रहर त छैन नि त होइन। के अरे वर्षै पछि ए उहाँबाट काठमाडौँबाट यहाँ ल्याएको 20,000 कि 25,000 लिन्छ गाडी भाडा, वर्षै पछि 20,000 25,000 वेस्ट गर्नलाई, फेरि गएर फेरि नयाँ कार्पेट किन्नलाई, फेरि गएर नयाँ काम गर्न, ओहो हामीलाई पनि त रहर होइन, एउटा केही कारणले गर्दा केही उसले गर्दा हो। अनि काठमाडौँ बस्नुको रिजन चाहिँ फ्यामिलीसँग मिल्छ, फेरि के अब हामी फ्यामिलीसँगै बस्छौँ त भन्नुभएको थियो धेरैजनाले चाहिँ। के अब तपाईँहरू साँच्चै फ्यामिलीसँगै बस्नको लागि काठमाडौँ जानु लाग्नुभएको हो कि आफ्नो छुट्टै व्यवसाय गरेर बस्न लाग्नुभएको कि के भयो भन्दा चाहिँ पोखरामा चाहिँ मैले अब फेरि बेबी भयो, मैले पहिला पनि भनेको थिएँ मेरो अब बेबी पेटमा आएपछि चाहिँ मैले अनलाइन बिजनेस ठ्याप्पै बन्द गरेको थिएँ। तर बेबी पेटमा आएको 4 महिनासम्म चाहिँ मैले अनलाइन बिजनेस गरेको थिएँ। 4 महिनाबाट उता चाहिँ मैले किन गरिनँ भन्दा मेरो पेट देखिन थाल्यो। पेट देखिन थालेपछि अब कपडाहरूमा अलिकति राम्रो नदेखिने, प्रेग्नेन्सी वुमेनहरूलाई त ल ठिकै उहाँहरूले चाहिँ हेरेर बुझेर लिनुहुन्थ्यो होला, तर जो जो प्रेग्नेन्ट हुनुहुन्न थियो उहाँहरूलाई त त्यो अन्दाजै हुने भएन नि त, पेट नहुँदा चाहिँ कस्तो देखिन्छ त यो कुर्ता लाउँदा भनेर उहाँहरूले अन्दाजै गर्न सक्नु भएन। सो त्यो कारणले गर्दा चाहिँ हामीले बिजनेस पनि ठ्याम्मै बन्द गरेको थियौँ। तर अब फेरि हामीले कन्टिन्यू गर्दैछौँ। केही महिना केही दिनपछि चाहिँ फेरि मैले अनलाइन बिजनेस कन्टिन्यू गर्दैछु। के भन्दा चाहिँ अब चाहिँ मैले ठुलो मान्छेको मात्र होइन, मैले बच्चाको सहित कपडा राख्छु, बच्चाको बेबीहरूको कपडाहरू सबै राख्छु। तर बच्चाको चाहिँ अलिकति महँगो हुने क्या कपडाहरू, बेबीहरूको कपडाहरू राख्छु र अनि ठुलो मान्छेहरूको पनि राख्छु। अब चाहिँ मैले वान पिसहरू पनि राख्न लागेको छु, प्यान्ट टी सर्टहरू पनि राख्न लागेको छु र कुर्ताहरू पनि राख्न लागेको छु। कसरी म्यानेज गरेर राख्छु भन्दा कुर्ता लगाउनेहरूको लागि कुर्ता ठिक भयो होइन, त्यसपछि गएर वान पिस लगाउनुको लागि वान पिस। आजभोलि चाहिँ कुर्ताभन्दा पनि बढी वान पिसहरू लगाइन्छ, तर हामीले पो कुर्ता लगाइन्छ, हाम्रो घरमा पो कुर्ता र साडी धेरै लगाइन्छ। उहाँ अब धेरैजनाले त लाउनुहुन्न, नत्र त मैले चाहिँ कुर्तै किन्छु धेरै जस्तो चाहिँ। सो अब चाहिँ कुर्ता चाहिँ अलिकति हाई क्वालिटीको, अलिकति लो क्वालिटीको कुर्ता, अलिकति हाई क्वालिटीको जामा, घर बस्दा लाउने जामा, बाहिर हिँड्दा लगाउने वान पिसहरू, अनि बच्चाहरूको माथिदेखि तलको सेट, केटाकेटीको सबैको सिमिलरमा कमन देखिनेवाला त्यस्तो टाइपको कपडाहरू पनि झार्न लागेको छु मैले। र त्यो बिजनेस चाहिँ मैले अब काठमाडौँमा गएर सटरै खोल्छु होला कि है, पोखरामा सटर खोलेर गर्छु भनेर पनि हजुरहरूलाई भनि नै हाल्छु। अब आउने भ्लगहरूमा थाहा नै भइहाल्छ, नेक्स्ट भ्लगमा अथवा पर्सिको नेक्स्ट पर्सिको भ्लगमा चाहिँ हाम्रो फिक्स हुँदैछ के गर्ने कसो गर्ने भनेर चाहिँ। अनि हामीले कलेक्सनको नाम पहिला एलबी थियो भने अब चाहिँ जेडएलबी राख्न लागेको छौँ, किनकि एलबी जेड मिल्दैन अनि त्यसपछि एलजेडबी पनि मिल्दैन। सो सुरुमा चाहिँ जेड अनि पछि एलबी, किनकि बाबुको नाम जेन भयो, जेडबाट आउँछ बाबुको चाहिँ। सो मेरो एलबाट लक्ष्मी भयो अनि बीबाट भूषण गरेर चाहिँ हामीले त्यसरी जेडएलबी कलेक्सन भनेर राख्न लागेको छौँ। त्यसरी राखेपछि केटाको पनि भयो केटीको पनि भयो, बिचमा मै परेँ। सो त्यसरी राख्ने भनेको छौँ। हजुरहरू सजेसन गरिदिनु होला, किनकि सधैँ युट्युबको भरमा मात्र हुँदैन, सधैँ युट्युबले मात्र पनि पुग्दैन हामीलाई, हामीले पनि आफ्नो केही नयाँ काम गर्नुपर्छ। अहिले सेभिङ गरेकोमा केही गरियो भने गरियो, पछि गएर गर्न सकिँदैन, उमेर हुँदै जान्छ। अब त झन् बाबु पनि ठुलो हुँदै जान्छ।
गएपछि उसको जिम्मेवारी पनि थपिन्छ हामी माथि, धेरै कुराहरू सोच्नुपर्छ। बाबु पनि हेर्दा हेर्दा 3 महिनाको भइसकेको थियो, अस्ति भर्खर जन्मे जस्तो लाग्छ, तर 3 महिनाको भइसकेको थियो ऊ पनि। अनि त्यसपछि गएर अब हेर्दा त 3 महिनापछि त बाबुले पनि अलिकति लिटो खान खोज्छ, अलिकति स्याहार्छ, अलिकति यो भन्यो हप्तैपछि ल्याउनु पऱ्यो अलिक। अब त्यसपछि बढ्दै बढ्दै जान्छ, भोक पनि त्यही अनुसारले बढ्दै बढ्दै जान्छ, अनि उसलाई गाह्रो पनि त हुन्छ नि त। सो त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ अब चाहिँ कलेक्सन चाहिँ खोल्ने नै भन्ने सोचेको छु। त्यसको लागि पनि अब सेभिङ त्यही अनुसारले चाहियो। केही नभए नि कपडा पसल गर्छु भनिसकेपछि चाहिँ पैसा चाहिँ अलिक बेसी नै चाहिन्छ, 10-15 लाख त्यस्तो चाहिहाल्छ। किनकि कपडा चाहिँ अब जति नै सस्तो नै भए पनि कपडा एउटा डिजाइन मात्र हालेर भएन, अलिकति हाई हाई हाल्नु पऱ्यो। हामीले सुरुमा खोल्दाखेरि 50 कति टोटल लगानी हामीले 80,000को गरेको थियौँ, तर राम्रो भएको थियो, इन्कम पनि राम्रै भएको थियो। हामीले चाहिँ धेरै फाइदा नखाइकन बेच्दा पनि एउटा 100-200 फाइदा खाएर बेच्नु पर्थ्यो। तर पनि सिओडी गर्दा चाहिँ डेलिभरी चार्ज मान्छेहरूले नलिदिने त्यस्तो गरेर चाहिँ एकदमै झन्झट भएको थियो। त्यही भएर अब चाहिँ मैले चाहिँ डेलिभरी चार्जको पैसा लिएर मात्रै सामान दिने गर्छु। अहिले पनि भ्लगमा भनिसकेपछि पछि अब नझुक्किनु होला, कतिजना चाहिँ सामान आउँदैन कि फेक हो कि स्क्याम हो कि भन्न सक्नुहुन्छ। सो त्यस्तो चाहिँ हुँदैन भन्छु म चाहिँ। हजुरहरूलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मलाई सजेसन पनि दिनु होला, कहाँ गर्दा ठिक होला, काठमाडौँ पोखरामा कहाँ बेस्ट होला भनेर सजेसन पनि दिनु होला। सो भूषण पनि अब धेरै नेपाल बस्नु हुँदैन, उहाँ पनि बाहिर जाँदै हुनुहुन्छ, बच्चाको छोरोको लागि भने पनि जानैपर्छ एकजना त, उहाँ बाहिर जाने, मैले यहाँ चाहिँ दोकान पनि गर्ने र भ्लग चाहिँ हामी दुवैजनाले नै गर्छौँ, बाहिर पनि आउने नेपालको पनि आउने भनेर सोचिरहेको छौँ। अब भूषण बस्न पनि धेरै छैन नेपाल, धेरै छैन भन्दा पनि ठिकै ठिकै छ समय। सो त्यही भएर कमेन्ट डाउन गरिदिनु होला, कहाँ बस्दा ठिक हुन्छ, माइत नजिक कि पोखरा कि काठमाडौँ, के गर्दा ठिक हुन्छ कमेन्ट गर्नु होला। So thanks for watching our video, bye bye everyone, Jay Nepal.